भएछ नि।
ओ तागेरा निवा माङ्गे सेवारो, सम्पूर्ण आउने हाम्रो अतिथि माङ सेवा सावा, साम्देक वारु छाबा, नालिगे थामे, सिसागे मेन्चिङ सबैलाई यो किरातेश्वर मन्दिरमा आजको फाउन्डेसन डे अथवा किराँतहरूको महान चाड कोक्फेगो तङनाम माघे संक्रान्ति र साथै 2025 फक्तोङ यात्रा सफलको सेवा हामीले 5 दिने सेवा गरेर हामीले समापन गरिसकेका छौँ र आज हाम्रो कार्यक्रम हुनेछ। र त्यसै सन्दर्भमा इतिहासको प्रमाणित हो कि के हो, हाम्रो पुर्खाहरूले मानिलिएको आज कोक्फे तङनाममा कालो माङफुङ लगाएर तरुल खाने प्रथा भएकोले गर्दा आज यो वेलकमसँगै अतिथिहरूसँग हामी यहाँ माङफुङ लगाएर काँचो तरुल खाएर हामी आजको वेलकम कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। धेरै लम्बी नगएर थोरै छोटो प्रकारमा यो हामी यो कालो माङफुङ लगाउनेछौँ। र कालो माङफुङ लाउँदाखेरि पुर्खाको नियमले भने ठुलो उमेरदेखि लाउनु अरे आज। र त्यसो भएकोले गर्दा हजुरहरू सबैभन्दा को ठुलो हुनुहुन्छ, तपाईँहरूले यो टीका लगाइदिनु अनुरोध गर्न गएँ। सेवारो।
अनि यो पनि।
सेवारो, आज कोक्फेगो तङनामको खिबे वयाबा सेवा माघ 1 गतेको माघे संक्रान्ति फाउन्डेसन डेको सफलतामा आज हामी माङफुङ हाम्रो किशोर राईज्यू सबैभन्दा उमेर बेसी भएकोले लगाइराख्नु भएको छ र यसरी नै सेतो पहेँलो माङफुङ लगाउँदैछौँ। उता पुरा। बिचरा उहाँ पर्खिरहनु भएको छ।
हामी तिनजना आज टीका लाउने।
आज हाम्रो यो फाउन्डेसन डेको दिन र किराँतहरूको महान चाड कोक्पेवा तङनाम आज हामी भव्य कार्यक्रम मनाउने कोसिस गरिरहेको छौँ र यसै सन्दर्भमा आज शुभ बिहानी हामीले वेलकम कार्यक्रम गरेर हाम्रो वृद्ध अवस्था हाम्रो किशोर राईज्यूबाट माङफुङ टीका माघे संक्रान्तिको हामीले त्रिटीका लगाएका छौँ र साथै माङ सेवा छाबा सुखबहादुरबाट र सङ्घको उपाध्यक्षज्यूबाट पनि हामीले टीका लगाएर आजको माघे संक्रान्तिलाई अगाडि बढाएका छौँ। र यस विषयमा हाम्रो आसामबाट आसाम प्रान्तीय अध्यक्ष भनौँ, हाम्रो खड्का मेन्युकोबाट दुई शब्द यो संक्रान्ति विषयमा, अनि हामी त्यहाँदेखि अगाडि कार्यक्रम बढाउने भन्दै हजुरलाई मैले दुई शब्द राख्ने अनुरोध गरेँ। सेवारो।
अब कमान्डिङको हुकुम भएपछि त मान्नै पर्यो। हो तागेरा। आदरणीय किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भारतीय राष्ट्रिय समितिका पदमा रहनुभएका हाम्रा सुनिल चामलिङज्यू, साथै यस जयगाउँ किराँतेश्वर माङहिम परिचालनाका अध्यक्ष सम्पादक महोदयहरू लगायत माङ सेवा सभा यहाँका पुजारी भाइहरू, बहिनीहरू, चेलीबेटीहरू, यसै किराँतेश्वर माङहिम अन्तर्गत जयगाउँका विभिन्न संस्थामा रहनुभएका दाजुभाइ चेलीबेटी परिसरमा हाम्रो एलपी कक्फेवा तङनामको खबर सुन्दा अति खुसी नै लाग्यो र आज समेत तीन तेली पुग्छ। अवश्य तीन तेलीमा चाहिँ भाकल पुरा हुन्छ भन्थ्यो, त्यसैले गर्दाखेरि म बाध्यता भएर पनि आइपुगेँ र आज कोक्फेवा तङनाम उँभौलीको तिथि पारेर आज यस मन्दिर परिचालनाभित्र मान्नु पाउँदाखेरि अति नै खुसी र भेटघाटको यो ठुलो सौभाग्य भन्न ठान्दछु। विशेष गरेर म के भन्न चाहन्छु भनेदेखि पहिला आदिम युगमा हाम्रा पुर्खाहरूले माघे सङ्क्रान्ति मानेर ल्याएको सबैले थाहा नै छ। एक हप्ता अगाडिदेखि तरुल खन्ने चलन थियो। वन तरुल खनेर ल्याएर माघे सङ्क्रान्तिको दिन बुढापाकाहरूले भन्थ्यो माथिबाट सप्पा झर्छ अनि तल आउलको सप्केनीले भेट्छ, भेटघाट भएपछि उनीहरू फर्किन्छ, सप्पा चाहिँ फर्किन्छ, त्यतिखेर चाहिँ त्योभन्दा अगाडि नुहाउनु पर्छ है भनेर बुढाहरूले कहानी गर्थ्यो। तर अहिले चाहिँ अब सामाजिक मुन्थुमबाट हेर्दाखेरि माथि सप्पा चाहिँ थो भने अब हाम्रो शिवजी नै रहेछ पर्वतीय भाषामा। थोसुमाङ सिङलाङमा मेथुरा कामबुरामाङ पनि भन्छ, अथवा आमाङ थोसुमाङ पनि भन्छ, उधो जाँदाखेरि उधो माङ, यो तेन्छो तेम्भो माङ भन्छ। त्यसले गर्दाखेरि हाम्रो सामाजिक मुन्थुमबाट हेर्दाखेरि थोसुमाङ र योसुमाङ भनेर बुझिँदो रहेछ। विशेष गरेर हामी यो कोक्फेवा तङनाम चाड मान्नु मात्रै होइन र हामी किराँत धर्मावलम्बी महागुरु फाल्गुनन्दज्यूले जुन हाम्रो आदर्श बाटोहरू देखाउनु भएको छ, त्यो आदर्श बाटो हामीले अपनाउनु पर्ने चाहिँ जरुरी देखिएको छ। त्यतिखेरको अवस्था बेग्लै थियो, अहिलेको अवस्था बेग्लै छ। त्यसले गर्दाखेरि हामी माघे सङ्क्रान्ति मान्नु मात्रै होइन, हामी विभिन्न ठाउँको विभिन्न स्टेटबाट विभिन्न जग्गाबाट यस ठाउँमा आएर तपाईँहरूसित कहाँ कहाँको जमघट भेट भएर दुई कुरा बोल्नु पाउनु, आदान प्रदान गर्नु एउटा ठाउँ मञ्च नि हुँदो रहेछ। त्यसले गर्दाखेरि आज यस जयगाउँ किराँतेश्वर माङहिममा हामी सबै कहाँको मान्छे कहाँको सबै भेट भएर दुई कुरा भन्नु पाउँदाखेरि हुनै तागेरा नेवाफु माङले यो सहयोग मिलाइदिएको जस्तो लाग्छ। र अन्तमा म के भन्नु चाहन्छु भनेदेखि हाम्रो यो माङथक कुथक माङ हाम्रो फाल्गुनन्द महागुरुले जुन सिकाउनु भएको थियो, उहाँले के भनेर हामीलाई सिकाइराखेर जानुभयो भनेदेखि उहाँको बानीले खेनी ताँदी लथिक खप्या यो त केजाब चोक निलो भन्नुको अर्थ चाहिँ तिमीहरूले एउटै भाँडामा भात पकाउने पकाएर खाने बनाउँछु है भनेकोले गर्दा होला आज कहाँको हामी कहाँको आसामको, कोही वेस्ट बेङ्गलको, कोही दार्जिलिङको यसरी भेला भएर एउटै भाँडामा भात पकाउने एउटा माङले जुराएको रहेछ भन्ने ठान्दछु।
र अर्को कुरो के भन्नुभएको छ भने, तानिवागो ताम्दाम्बा, फोनिवागो फोबोबा। मैले तपाईंहरूलाई धेरै कुराहरू सिकाउनु भनेर तागेरा निवा बुमाङले मलाई पठाएको। भनौँ भने तपाईंहरू रिसाउनुहुन्छ, नभनौँ भने तागेरा निवा बुमाङले मलाई सजाय दिनुहुन्छ भनेको अर्थ चाहिँ त्यही पनि पछाडि आसा आमेन्सा लथिक नेत्सी तानिवा ताम्दाम्बा, फोनिवा फोबोबा, केलन दिबिबाङ कम्मारा मिन्ने सुङथाङ नेरु भन्नुको अर्थ चाहिँ नभनौँ भने ईश्वरले मलाई दण्ड दिन्छ, भनौँ भने तपाईंहरू रिसाउनुहुन्छ। त्यही पनि पछाडि मेरा शाखा सन्तान नाता नातिनाहरू कोही एक दुईजना राम्रो बाटोमा आउनुहुन्छ भनेर यो बाटो राखी छोडेको छु है भनेर बितेर जानुभयो। त्यसले गर्दाखेरि उहाँले दिएको देन, उहाँले जुन बाटो देखाएको लक्ष्यहरू, त्यस सिद्धान्तमा हामीले यसरी भेला भएर आदान प्रदान गर्नु पाउँदाखेरि अति खुसी र सधैँभरि यसरी भेट्न पाऊँ। हाम्रो कोक्ठेवा तङनाम आउँदो वर्षमा पनि अझै यस ठाउँमा राम्रो गरेर मानेर लैजानु पाऊँ भन्ने मेरो अनुरोध राख्दै अन्तमा म के भन्न चाहन्छु भनेदेखि तपाईंहरूले यस समितिले साकमरा गालिस्रा भन्ती गर्नुभयो, हिजो अष्टम सेवा लाउनुभयो, सुम्मालुङको पूजा गर्नुभयो। यसमा अवश्य तागेरा निवा बुमाङ थुचुमलिङ गर थिकपेरेक नारा नेन्सीमा अर्को गर्ने हाम्रो महागुरु फाल्गुनन्द ज्यूले अवश्य सुनिदिनुभयो र सबैको शान्ति होस् भनेर उहाँले सुनिदिनुभयो र सबैले तपाईंहरूले सेवा गरेकोमा शान्ति होस् भनेर मेरो तर्फबाट पनि माङथापु थोकमाङलाई यही नै बिन्ती गर्नु चाहन्छु कि हाम्रो यस मन्दिर परिचालनामा सबै हामी भेला भएका, हिजो अस्तिको दिनदेखि भेला भएर यहाँ कर्म गर्ने हाम्रो भक्तजनहरू र तागेरा निवा बुमाङ महागुरुले सधैँभरि जल शान्ति, थल शान्ति, आकाश शान्ति, वायु शान्ति, पृथ्वी शान्ति होस् भनेर हाम्रो तर्फबाट पनि उहाँलाई आज यस उपस्थित भेलाले त्यो प्रदान गरोस् भन्ने म महागुरुलाई आशीर्वचन सबैले हामी माग्नुपर्छ। र यस धरतीमा कहीँ थोक र सेरी थाङ र योनु लराङ थाङ र माथिदेखि वज्र पर्यो भने, तलदेखि यो भुइँचालो आयो भने महागुरुले माथिबाट माथि हातले छेकिदियोस्, दाहिने हातले, तलबाट भुइँ फुटेर आएछ भने पाउले टेकिदियोस् भन्दै यस दुई कुरा भन्नु दिएकोमा मेरो भुल त्रुटि केही भयो कि त्यसमा हजुरहरू समक्ष माफ माग्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँदछु।
धन्यवाद छ। आज 2082 साल माघ महिनाको 1 गतेको फेको तङनाङ माघे संक्रान्तिको शुभ बिहानीमा हामीले माङफुङ लगाएर हामीले जो सुरुवात गरेको छौँ र अतिथि हाम्रो आसामबाट आउने किराँत साहित्य सङ्घ अध्यक्षज्यूले दुई वक्ता राखिदिनु भएको छ र हाम्रो सङ्घको अध्यक्ष माङ सेवा सभा सम्पूर्ण किराँत धर्म साहित्य राष्ट्रिय समितिको सदस्यहरू, एडभाइजर, कोषाध्यक्षहरू हुनुहुन्छ र सबैलाई धन्यवाद दिँदै माङको नाम एकचोटि सेवा लगाएर हाम्रो कार्यक्रमलाई विसर्जन अहिलेको लागि अनुरोध गर्न गएँ। थिक नेच सुम। ओत माङ सेवारो।
संक्रान्तिको खाना प्रसादमा के के रहेछ?
यो आज किरातेश्वर मन्दिर प्राङ्गणमा आजको खानपिनको व्यवस्था बिहानी माघे सङ्क्रान्तिको र यता तरुल भेगुर र कोदोको ढेँडो र दाल र सब्जी, यता तिते भनौँ बुङचिपा छ। हाम्रो आजको प्रमुख अतिथि र विशेष अतिथिलाई हामी स्वागत जनाउन गइरहेका छौँ। र हाम्रो प्रमुख अतिथि, विशेष अतिथिज्यूले हाम्रो यो रिबन काटेर उहाँहरू भित्र प्रवेश हुनेछ। प्रवेश गर्नुहुनेछ, सबैजनाले नाराले साथ दिनुहोला। हन्साम साम्यो, हन्साम साम्यो, हन्साम साम्यो। राधे राधे, राधे राधे, राधे राधे, राधे राधे। सनातन धर्मको, सनातन धर्मको, किराँत धर्मको, किरातेश्वर मन्दिर फाउन्डेसन डेको सफल पार्नको निम्ति।
भविष्यको लागि आफ्नो किराँत धर्मलाई बचाउनलाई एउटा नमुना राख्नको लागि हामीलाई माङखिमको मन्दिरको निर्माण गर्न हामीलाई अति आवश्यक पर्यो र सोही सन्दर्भमा हामीले आज यो सुरु गरेका हौँ। र आजको दिन हाम्रो किराँतीहरूको लागि महान पर्व भएको छ। हामी आज माघे सङ्क्रान्तिको दिन पनि हामी सबैजना खुसी छौँ। घरका सबै सबै परिवारहरू माघे सङ्क्रान्ति मनाउन आफ्ना घरदेखि लिएर बाहिर कति कति तीर्थ व्रततिर माघे मेलातिर जानुभएका होलान्। उहाँहरू माघ महिनालाई आज हामीले
पुरीकबाण। सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते।
हुन अनुरोध गर्न गइरहेका छौँ। यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ तराईको समिति किरातेश्वर कमिटीको तर्फबाट हाम्रो विशेष अतिथि र प्रमुख अतिथिज्यूलाई धन्यवाद।
थाकेर निम्ताएर ल्याउनु भएको अतिथि र सम्पूर्ण यस जयगाउँ किराँत धर्मावलम्बीहरूप्रति मेरो आन्तरिक नमस्कार, सेवारो र यो माघे सङ्क्रान्तिको सबैलाई नै शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो दाईहरूले जुन नीतिमा चलेको थियो, त्यो नीतिबाट अलिकति परिवर्तन भएर स्वच्छ पाराले गरौँ र विश्व शान्ति, मानव एकता कायम गरौँ भन्ने जुन एउटा विषय छ र त्यसैलाई नै लिएर हाम्रो पण्डित यानि हामी सेवा सभा भन्छौँ, उहाँहरूले त्यसरी नै पूजा अर्चना गरे। एक वर्ष हाम्रो कालिम्पोङमा विगत 25 गते समिति फर्मेसन गरेर आजसम्मको यसमा हाम्रो अल ओभर इन्डिया, भारतवर्षभरि जति हामी छरिएको किराँतहरू छौँ, हामीहरू सब एक हुनुपर्छ भन्ने उद्देश्यले आज हाम्रो यो समिति फर्मेसन भएको छ। र यो समिति हामीले प्रत्येक स्टेट स्टेटमा त हाम्रो रेजिस्ट्रेसन भइसकेको नै छ, सबै स्टेट समितिहरू छ, उहाँहरूले रेजिस्ट्रेसन गरेर अहिले हाम्रो फिलहाल राष्ट्रिय समितिलाई पनि रेजिस्ट्रेसनको क्रममा हाम्रो जारी नै छ। र त्यसै गरी यो भनेको हाम्रो भर्खर फर्मेसन भएको समिति हो र यसलाई हजुरहरू सबैको नै किराँती होस्, गैर किराँत होस्, किनभने आज यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उब्जेर आज सँगैको साथी आउँदा पनि नबस्ने, नखाने, यो के हो त? हाम्रो कर्मले गर्दो रहेछ। तर आज आएर हामीले यो जुन किराँत धर्म तथा साहित्य उत्थान सङ्घ पाए पश्चात हामीले हाम्रो साथीभाइहरू टाढिनु परेको छैन। उहाँहरू
हेलो, हाम्रा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु यो सुनौलो मौका आजको यस कार्यक्रममा बोल्न दिनुभएकोमा। र आजको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा मौका पाउँदाखेरि म यति खुसी भएँ ताकि म यो खुसीलाई यसरी समेटौँ। दुई चार कुरा भन्न लागेको छु। हजुरहरूलाई बोल्दै जाँदाखेरि कुरा सुरु गरौँ। यानि कि जब यो सृष्टिमा कुरा गर्नु पर्दाखेरि सृष्टिमा भगवानद्वारा दुई जात मात्रै थिए, ती हुन् पुरुष र नारी, यानि कि स्त्री। र धर्मका कुरा गर्नु पर्दाखेरि धर्मले जात भन्दैन र त्यसै कारणले गर्दा धर्ममा जब जात भन्दैन त्यो धर्म हो। त्यसैले हामीले अब पनि किराँत धर्मलाई बुझ्दैनौँ हो भने अब कहिले बुझ्छौँ त? अघि भर्खरै भन्दै हुनुहुन्थ्यो आरपी ताङ्लाज्यूले, मेरो शत्रु त जाँड खाने मान्छे, रक्सी खाने मान्छे, झगडा गर्ने मान्छे, कुट्ने पिट्ने मार्ने मान्छे हो। महागुरु फागुनन्दले हामीलाई यस्तो दलदलबाट उठाउनु भयो जहाँ चाहिँ हामी जाँड, रक्सी होइन खुकुरीका साथमा लड्ने गर्दथ्यौँ। अब त्यस्तो दिन होइन है। अब त हामीले सुध्रिनुपर्छ। अब हामीले जाँड रक्सी खानु हुँदैन, जाँड रक्सीको व्यवहार गर्नु हुँदैन, छोरी चेलीको रित खानु हुँदैन भनेर हामीलाई भनेर सिकाउनु भएको छ। र है तपाईँले कुनै पनि माङबाट आशीर्वाद पाउनुहुन्न जब तपाईँले माङलाई फुकार्दै रहनुहुन्छ र तपाईँले व्यवहारमा पनि उतार्नुहुन्छ है, र त्यो मात्रै तपाईँको माङबाट आशीर्वाद पाइन्छ। त्यसै कारणले गर्दाखेरि हामीले माङलाई त ग्रहण गऱ्यौँ, धर्म त ग्रहण गर्यौँ, तर हाम्रो मनलाई जबसम्म शुद्ध पार्दैनौँ, जबसम्म हाम्रो मन शुद्ध हुँदैन, जाँड रक्सी चुरोट भाङ धतुरो जब छोडिँदैन है, माछा मासु खानु छोडिँदैन, यो शरीरमा माङको वचन या माङको बास हुँदैन। यो रवि चामलिङ काभ्रो पासाङबाट के भन्न चाहन्छु भन्दाखेरि माघे सङ्क्रान्तिको सबैलाई शुभकामना टक्र्याउन चाहन्छु र उहाँहरूको सो इच्छाहरू सबै इच्छाहरू पुरा होस्, माङले हाँकेका ताकेका कुराहरू सबै पुरा गरिदिउन् भन्दै म धेरै कुरा थियो, तर म अरू पनि धेरै वक्ताहरू हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि म यदि मेरो गल्ती भएमा, भुल त्रुटि भएमा म क्षमा प्रार्थी चाहन्छु र मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। नौगे, धन्यवाद।
श्री सद्गुरुदेव महाराज की। र हाम्रा विशिष्ट जग्गाबाट पाल्नुहुने सम्पूर्णमा आजको यो धर्मसभा मलाई धेरै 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 खुसी लाग्यो। हाम्रो राई समाजबाट म 2-3 हजार राई गाउँमा हुर्केको मान्छे हुँ। एउटा दुईवटा घरमा होइन, यसरी भेला पनि त्यत्रो होइन, 2000 3000 राई गाउँमा चाहिँ त्यो मान्छेले जति नै पढे पनि, जति नै कमाए पनि, जति नै खाए पनि वास्तवमै त्यो मान्छेले केही नै जान्दैन, चाहे मै हुँ, चाहे अन्य होस्, चाहे जोसुकै होस्। तर हाम्रा फाल्गुनन्द गुरुजी एक महान तपस्वी, एक महान आत्मा, एक महान भक्त, एक महान इन्द्रियलाई जित्नेवाला, इन्द्रियलाई जितेका गुरु हुनुहुन्थ्यो। हाम्रो राई समाजमा जो गुरु हुनुहुन्थ्यो उहाँ अस्ताएर जानुभयो, तर उहाँका मुनिका रहेका जो चेलाचेली हुनुहुन्छ तरो प्रकारले, कडा प्रकारले चल्नुपर्छ। उहाँ अस्ताएर जानुभयो भनेर छोड्नु हुँदैन हामीले। हाम्रो राई समाजमा यो गुरुको अहिले भर्खर भर्खरै हजुरहरूको मैले देख्न पाएँ, सायद पहिलो मैले यो देखेको हुँ। यसरी निधारमा तिलक लगाएर माघे सङ्क्रान्तिको दिन यति राम्रो मिठो पूजा गरेर दियो कलश घन्टी शङ्ख बजाएर नौमती बाजाहरू बजाएर दीप प्रज्वलन गरेर सायदै मैले कम्ती नै देखेको छु। धेरै खुसी छु, धेरै खुसी छु। हाम्रो राई समाज, राईहरू बिचरा बडा सिधा, राईहरू जति सिधा लगभग लगभग अरू हुँदैन, त्यति सिधा, त्यति भोला, त्यति सिधा, बहुत सिधा राईहरू। अनि उहाँहरूलाई जसले जता ढल्कायो त्यतै ढल्किने, जसले जता लड्कायो त्यतै लड्किने, जसले जता डोर्यायो त्यतै डोर्याउने, डोर्याउँदा डोर्याउँदा बिचराहरूलाई घटीतिर बेसी डोर्याए, धेरै नराम्रो खानपानतिर डोर्याए समाजले। बहुत दुःख लाग्ने कुरो हो। उहाँहरूले कुनै काम गर्दा पनि पहिले सोचेर सम्झेर मात्रै गर्नुहुन्छ राई समाजमा। यो भएर हिँड्ने दिन हो। त्यसैले आजको दिनमा गरेको दान धर्म हवन यज्ञ व्रत तीर्थ कथा श्रवण अनन्त गुणा फल हुन्छ। माघे सङ्क्रान्तिको यति नै भने मैले बेसी भनिनँ। एक मुठी चामल दान गर्यो भने एक ट्रक चामल दान गरे जति फल पाइन्छ आज। या डोनेसनमा तपाईँले 100 रुपियाँ लाउनु भयो भने त 1 लाख दान दिए जति फल पाइन्छ। के बाबा यति समान छ हाम्रो किराँत धर्म र हिन्दू धर्ममा यति समान पुण्य छ। हाम्रो जिउको मैलो फ्याल्दाखेरि, हाम्रो जिउको मैलो फ्याल्दाखेरि लाउँदाखेरि पनि हामीलाई पुण्य मिल्छ। त्यस्तो महान दिन आज माघे सङ्क्रान्ति हाम्रो किराँत र हिन्दू धर्मको मिलेको यो नङ र मासु जसरी मिलेर बसेको छ नि, हाम्रो हिन्दू र किराँत यस्तै हो। यो नङ बिना पनि यो मासु छैन, यो मासु बिना पनि नङ छैन। मैले जानेको र मैले पढेको, किनकि किराँत वंश मैले पढेको अघि भनिहालेँ नि, 2000, तपाईँहरू त त्यहाँ दुई चारजना देख्छु, 2000 3000 राई गाउँमा चाहिँ हुर्केको मेरो घरै राई गाउँ हो। सबैलाई प्रेमले भनौँ न राधे राधे।
माघे सङ्क्रान्तिमा खाइन्छ, किन खाइन्छ भन्नुहोस्।
खानु प्रसाद खानु।
यो कुरा थाहा छैन होला, म त्यस्तो ऋषि मुनि होइन, यहाँहरूको आचार्यहरूको छेउमा यो बोल्नु पनि उचित जस्तो लाग्दैन, तैपनि मैले सुनेको कुरो म भन्दैछु। जतिखेर पृथ्वी मन्थन गर्यो, पृथ्वी मन्थन गर्यो, अमृत निस्क्यो।
साहित्य उत्थान सङ्घ जयगाउँ यस पुण्य पवित्र क्षेत्रबाट केही एक मुष्टि मेरो तर्फबाट जय श्रीमन नारायण, राधे राधे, सबैलाई नमस्कार। हामी यहाँ किन उपस्थित भएका छौँ हजुरहरूलाई त थाहा छ नि है। किन भन्दा हाम्रो जुन अहिले राई समाज किराँत समाजभित्र धेरै नै समस्याले झेलिएको यो समयलाई सम्हाल्नको लागि नै उपस्थित भएका हौँ। र हामी धर्म भनेर आएका छौँ यहाँ। हजुरहरूलाई थाहा छ कुन चिडियाको नाम हो धर्म चाहिँ? धर्म भनेर हामी आएका छौँ। कसैले के पाउनुभयो उपहार धर्म भनेर यस्तो हुन्छ भन्ने विषयवस्तु पाउनुभयो? के पाउनु? अघि बिहान तपाईँ हामी यहाँ जस्तो खाली हात आएका छौँ, अहिले फर्केर जाँदाखेरि त्यही खाली हातै जान्छौँ, त्यही अलिअलि तरुल खाएकोलाई त्यतिकै लिएर जान्छौँ। तर धर्म भनेर आएका छौँ, यो धर्म सभा हो नि त। अनि हामीहरूले धर्म सभामा के चाहिँ पायौँ त? के पायौँ? त्यसै कारणले यहाँ आइसकेपछि धर्मको विषयमा हामीहरूले केही वक्तव्य दिनुपर्ने हुन्छ, त्यसैलाई हाम्रो जीवनमा अपनाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर जो हाम्रो मन्दिर बनेका छन् है, मन्दिर, साथै यो मन्दिरमा हामी जो दर्शन गर्न आउँछौँ, यहाँ कसैको मूर्ति हुनुहुन्छ, कसैको विग्रह हुनुहुन्छ भने त्यसकै दर्शन गर्न आउँछौँ। आज त्यसैका विषयमा चर्चा गरौँ है त। सबैभन्दा पहिले हामीले बुझ्नुपर्छ किराँत। हामी त्यही भन्छौँ नि किराँत धर्म, परम्परा अनुगत आएको जुन धर्मलाई मान्दैछौँ हामीले। धर्म भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो संस्कृत व्याकरणमा ध्री धारणे धातुबाट धर्म शब्दको उत्पत्ति हुन्छ भने ध्री धारणे धातु भनेको चाहिँ के हो त भन्दाखेरि ध्री भन्ने एउटा जुन शब्द छ त्यो शब्द चाहिँ के का लागि त भन्दा धारण गर्नको लागि, त्यसलाई भन्छ धर्म। अब बुझौँ, हामीले जे पनि धर्म गर्दा त्यो धारण गर्ने बित्तिकै त्यो धर्म हुन्छ त कि हुँदैन? त्यसलाई पनि बुझ्नुपर्छ। अघि एकजना पूर्व प्रवक्ताले भन्दै हुनुहुन्थ्यो, हामी सुरुदेखि अहिलेसम्ममा हामीले विचार गर्दै आउँदाखेरि जातमा दुईटा मात्र जानियो भन्ने वक्ताले वक्तव्य प्रस्तुत गर्नुभएको थियो। यो किराँत परम्परामा जातीयता वक्तव्य दिँदाखेरि स्त्री र पुरुषको दिनुभयो, सायद यो किराँतीय परम्परामा होला, तर सनातन धर्मभित्र रहेको किराँतीय परम्परामा चाहिँ यो रहेनछ। किन भन्नुहुन्छ भने किराँतको उत्पत्ति कहाँबाट भयो त भन्दाखेरि कलियुगको सुरुमै हामी पुग्नुपर्छ। कलियुगको सुरुवात आज त हामीहरूले हैन 5000 वर्ष पुरानो इतिहासलाई कोट्याउनुपर्छ। 5000 पुरानो वर्ष इतिहासलाई जब कोट्याउँदाखेरि त्यहाँनिर हाम्रो जब यो पृथ्वी लोकमा जम्बुद्वीपभित्र, भरतखण्डभित्र, भारतवर्षभित्र जहाँ नैमिषारण्य क्षेत्र छ त्यहाँनिर पुग्नुपर्छ। त्यो नैमिषारण्य क्षेत्रमा पुग्दाखेरि त्यहाँनिर एउटा इतिहास छ अर्जुन र पाँच पाण्डवको। ती पाँच पाण्डव भित्र मध्येमा एक योद्धा छन् अर्जुन। हजुरहरूसँग पनि यहाँ मैले इतिहासमा हेर्न जाँदाखेरि र यहाँ पनि अघि बिहान यहाँ हामी आउँदाखेरि एउटा चिज देखेँ, जो अस्त्रको रूपमा हजुरहरूले लिनुभएको थियो, त्यो हो बाण चलाउनेलाई के भन्छ? धनु। धनु लिनुभएको थियो। त्यो धनु हजुरहरूलाई कसले दियो? त्यो धनु चाहिँ हजुरहरूलाई कसले दियो त? कहाँबाट पाउनुभयो त्यो धनु? त्यो धनुको इतिहास हजुरहरूलाई थाहा छ? हजुरहरूले त बाँसको बनाएर अघि हल्लाउँदै हुनुहुन्थ्यो। त्यो धनुष चाहिँ कहाँबाट आयो? यही इतिहासलाई हेर्न जाँदाखेरि जब हाम्रा पूर्व प्रवक्ता आचार्य श्रीजीले भन्नुभयो कि जो स्वस्थानी पूजामा किरातेश्वरजी आउनुभएको थियो भनेर, त्योभन्दा पूर्व अगाडि जो हामी महाभारततर्फ लाग्यौँ, त्यहाँनिर अर्जुनले जब बाण सिक्नु भएको थियो अनि उहाँ खेवट भनेको चाहिँ त्यो बाणको क्रिया गर्न जङ्गलतर्फ लाग्दाखेरि एउटा जनावर जसलाई सुअर भनिन्छ त्यसलाई बाण चलाउनु भयो। अर्जुनले बाण चलाउनु भएको थियो, तर त्यो दुईटा बाण लाग्यो त्यहाँ। विचार गर्नुहोस् है पहिले, अर्जुनले एउटा बाण चलाउनु भएको थियो, तर त्यो सुअरलाई दुईटा बाणले रोप्यो। त्यो सुअर मर्यो। अनि त्यहाँनिर चाहिँ अर्जुन पुग्दाखेरि अर्को एकजना व्यक्ति पनि पुग्नु भएको थियो सँगै, उहाँ नै हुन्थ्यो किरातेश्वर। जब किराँत राजा, किराँत भगवान शङ्करजी स्वयं त्यहाँ उभिनु भएको थियो, अब त्यो मारिएको जुन वस्तु छ, जीव छ, त्यसको लागि दुईजनाको झगडा भयो। इतिहास यहाँदेखि पाउनुहुन्छ तपाईँले। त्यहाँ झगडा भयो, त्यहाँ झगडा भइसकेपछि युद्ध भयो। जसले यो बाण, एउटा बाण जब छोडिन्छ, रुखमा एउटा निशानी राखेको हुन्छ, त्यो निशानीमा जसले मार्छ पहिलो, त्यसैलाई यो सुअरको लाने अधिकार छ। दुईजनै राजी, दुईजनै राजी भएपछि दुईजनाले बाण छोड्नुभयो। अन्ततोगत्वा भगवान शङ्करजीले ढिलाइ गरिदिनु भयो, अर्जुनको बाण गएर लाग्यो, तर जहाँ तोकिएको थियो त्यहीँ लाग्यो। शङ्कर भगवानले जानेर पनि ढिलाइ गरिदिनु भयो, किनभने दुईजनाकै युद्धमा बराबर थियो बल। त्यही उद्देश्यले गरेर भगवान शङ्करजीले अर्जुनलाई जुन दिन बाण दिनुभयो, त्यो बाणको नाम के हो थाहा छ हजुरहरूलाई? त्यो धनुषको नाम पाशुपत। यो जुन हजुरहरूले बोकेर हल्लाएर हिँड्नुहुँदैछ त्यसको नाम हो पाशुपत, जो पशुपति भनेर भनिन्छ। अहिले पनि काठमाडौँमा हजुरहरूले थाहा पाउनु भएको छ, दर्शन गर्नुभएको छ। त्यसदेखि माथि सबैभन्दा चुचुरामा जानुभयो भने त्यहाँनिर अहिले पनि हुनुहुन्छ भगवान हाम्रा किरातेश्वरजी, छड्के छड्के शिवलिङ्गको रूपमा हुनुहुन्छ, टेढा टेढा परेको शिवलिङ्गमा उहाँ विराजमान हुनुहुन्छ। र यो इतिहास त्यहाँबाट धनुषको इतिहास आउँछ। अब आउनुहोस् मुन्दुममा पनि जाऊँ अलिकति। मलाई वेदको विषय सोध्दै हुनुहुन्थ्यो, वेदको म भन्छु अन्तिममा अलिकति। मुन्दुम, यो मुन्दुम भनेको के हो? मुन्दुम केलाई भनिन्छ त भन्दाखेरि किराँत परम्पराको, राई परम्परा, राई समाजभित्रमा जुन एउटा प्रमुख ग्रन्थ छ त्यसलाई मुन्दुम भनेर जानिन्छ। जस्तै हाम्रो सनातन धर्ममा गीता, महाभारत, रामायण यी तीन प्रमुख ग्रन्थ हुन् भने त्यस्तै हाम्रो किराँत परम्परामा मुन्दुम यही नै प्रमुख ग्रन्थ हो। अब यो प्रमुख ग्रन्थको तीनटा यसको वक्तव्य छ। यो मुन्दुमले तीन प्रकारले हामीलाई समेटेको छ। यसका वाद भनिन्छ नि, वाद प्रतिवाद हुन्छ। यो मुन्दुमको तीनवटा वाद छ। कुन कुन वाद हो थाहा छ? एउटा प्रकृतिवाद, एउटा प्रकृतिवाद मुन्दुमले गाएको छ। हजुरहरूले मुन्दुमलाई हेर्नुभएको छ भने त्यहाँ पाउनुहुनेछ। प्रकृतिवाद छ, यसले ढुङ्गा, मुढा, रुख पात, लहरा पहरा यिनै सेउलाहरूलाई पूजन यसको संरक्षण गरेर आएको छ। हजुरहरू सबैलाई थाहा छ, मुन्दुम जसले हेर्नु भएको छ, यहाँभित्र सबैभन्दा पहिले प्रकृतिको, नेचरको यसले संरक्षण गरेको छ। अनि त्यसदेखि पछाडि पितृवाद भनिएको छ। यो मुन्दुमभित्रै पाउने कुराहरू हुन् पितृवाद। अब तपाईँ आउनुहोस्, पितृवाद अनि अर्को चाहिँ के हो त भन्दाखेरि आत्मावाद। यी तिनवटा वादले ओतप्रोत भएको यो मुन्दुम। यो मुन्दुमले हामीहरूलाई के के सिकाउँछ त भन्दाखेरि प्रकृतिको संरक्षण गर, प्रकृति बचाएर राख, प्रकृति नभइकन तपाईँको र मेरो प्राण चल्दैन, अक्सिजनहरू पाइँदैन। त्यस कारणले अक्सिजनको धेरै बलपूर्वक संरक्षण गर्ने सर सल्लाह र सुझाव र संस्कार दिने मुन्दुम हो। तर हामी के भन्छौँ, अघि हाम्रा पूर्व प्रवक्ताले भन्दै हुनुहुन्थ्यो नि, थुतुरे वेद कि के वेद भन्दै हुनुहुन्थ्यो। यसले गर्दाखेरि तपाईँ र हामी अपवित्र भएको जस्तो मलाई महसुस लाग्यो, किनभने म पनि एकपल्ट परेको छु यहाँ छोटा मेचे बस्तीमा, त्यस्तै गरी परेको छु। केही यस्तो केही लागो लगिनेहरूलाई हाम्रा किराँती धर्मावलम्बीहरूले हटाउनुहुन्छ भनेर चाहिँ त्यहाँ किराँत धर्मको एकजना गुरुजी हुनुहुन्थ्यो कृष्ण, गइएको थियो, दिनभरि त्यो थुतुरे बेद चल्छ भनेर चाहिँ थुकेर सकिदिनु भयो सर, सबै झुटो। त्यसै कारणले हामीले जान्नुपर्ने, हेर्नुहोस् है, हाम्रो मुन्दुमभित्र सबैभन्दा प्रमुख स्थान कसलाई मानिन्छ? दुई जग्गा मानिँदो रहेछ। एउटा हो चुला, चुला त्यहाँ लेखेको छ चुला हो प्रमुख स्थान भने त्यो चुलाको अर्थ चाहिँ के हो त? चुलाको अर्थ चाहिँ के हो त भन्दाखेरि चुलाको अर्थ हो आगो। हामीले चुला भन्ने शब्द पढ्यौँ, त्यो लिरेको भए पनि चुला नै हामीले बुझ्यौँ, तर चुलाको तात्पर्य र त्यसको भावार्थ रहेछ आगो, अग्नि। हाम्रो सनातन धर्ममा आउनुहोस् त, सनातन धर्ममा हामीले के भन्यौँ त भन्दाखेरि कुण्ड, कुण्ड भन्यौँ, जहाँ हवन गर्छौँ। अब विचार गर्नुहोस्, जस्तै हाम्रो मुन्दुमले के भन्नुभयो त भन्दाखेरि हाम्रो शरीर दुई प्रकारले नियुक्ति गरियो। मुन्दुमभित्रकै कुराहरू यिनीहरू पल्टाएर हेर्नु होला, दुई प्रकारले हाम्रो शरीरलाई नियुक्ति गरेको छ, एउटा पापी, एउटा धार्मिक। अब त्यो चुलामा जसको आयु पुगेर र घरैमा जसको देहान्त भएको छ, राम्रो प्रकारले देहान्त भएको छ भने त्यसलाई चुलामा स्थान दिइन्छ। यहाँ बुझ्नुपर्ने कुरा, कहाँ स्थान दिइन्छ? चुलामा। जसको एक्सिडेन्ट भयो, सुसाइड गर्यो, अनि उसको दुर्मरण भयो, त्यसलाई स्थान कहाँ दिइन्छ? फुल बगैँचामा। यो दुई जग्गा स्थान छ, एउटा चुलामा र एउटा फुल बगैँचामा। यसको मतलब चाहिँ के हो? हामी चाहिँ के गर्दैछौँ, ए यसलाई त फुल बगैँचामा लगेर गाड्नु पर्ने रहेछ भनेर फुल बगैँचामा गाड्दैछौँ, अर्कालाई चुलामा राख्दैछौँ। तर यहाँनिर यो भन्न चाहेको होइन। हाम्रो मुन्दुम शास्त्रले के भन्दैछ त, मुन्दुम ग्रन्थले के भन्दै हुनुहुन्छ त भन्दाखेरि अग्नि संस्कार गर्नु जरुरी छ। अग्नि संस्कार हाम्रो सनातन धर्ममा पनि तपाईँ जानुभयो भनेदेखि त्यहाँनिर के गरेको छ त भन्दाखेरि जसको एक्सिडेन्ट भयो, सुसाइड गर्यो, जो चाहिँ हस्पिटलमै पनि मर्यो भनेदेखि हाम्रो यहाँ आचार्य गुरुदेव हुनुहुन्छ, सोध्नु होला कि उसको सबैभन्दा पहिले नाडा बलि गरेर मात्रै अरू कार्य गरिन्छ हामी। त्यसै कारणले त्यसको गति छैन भन्नुको कारण, गति छैन, जसले आफूले आफूलाई सुसाइड गरेर मार्दैछ, जो एक्सिडेन्ट हुँदैछ भने त्यसको गति छैन। त्यो गति नहुनुको कारण चाहिँ त्यसलाई पहिले संस्कार गर अनि त्यसको गति हुन्छ। यही नै हो। हामीले मुन्दुममा हेर्न जाँदाखेरि पनि यसको गति रहेनछ, यो गति नभएकालाई यो फुलबारीमा लगेर गाड। अनि हाम्रो राई लिम्बूहरूको फुलबारीमा गयो भने एउटा छायालाई भेट्छ अनि त्यो छायाले पक्रिन्छ अनि कक्रिन्छ र अररिन्छ। त्यसै कारणले अब चुलाको कुरो, चुलामा चाहिँ किन चुलो भन्ने बित्तिकै अग्नि हो। यो हामीहरूको शरीरलाई शुद्ध प्रकारले सजिलै मरेको व्यक्तिलाई अग्नि संस्कार गर भनेको थियो, तर हामीले नबुझेका रहेछौँ। हामी केवल माटोमा राख्ने परम्परा हामीले ल्यायौँ, तर यो शरीरलाई शुद्ध बनाएर आगोमा लगेर जलाउने परम्परा हरायो। अब यहाँ के भन्यो, पितृवादी, हाम्रो पितृवादी परम्परा रहेछ, हामी पितृभक्ति रहेछौँ, तर हामीहरूले हाम्रा पूर्वजहरूलाई बिर्सिसकेका छौँ। जस्तै हाम्रा पूर्वज जो यस किराँत परम्पराका जुन प्रमुख गुरु जो हुनुहुन्थ्यो उहाँ राख्नु भएको छ फाल्गुनन्दजी महाराज। कसले जान्यो फाल्गुनन्द महाराजजीलाई? भर्खर हजुरहरूले सुन्दै हुनुहुन्छ होला, फाल्गुनन्द महाराजजी एक तपस्वी हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो, मुनि हुनुहुन्थ्यो, जसलाई ऋषि भनिन्छ। उहाँले नै रिसर्च गरेको चिज हो यो मुन्दुम। ऋषिले रिसर्च गर्ने हो नि त, त्यसै कारणले ऋषि भनिएको। यो संसार भनेको के हो त? शनैः शनैः सरत इति संसार। यो बिस्तारै बिस्तारै जान्छ, न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ। अघि बिहान त आइएको थियो, बेलुका भइसक्यो, यहीँको यहीँ छौँ, तर यो संसार घटी बढी भएको हामीलाई थाहा छैन, तर गइसकेको छ। त्यसै कारणले यसलाई संसार भन्छ। यो संसारभित्र नै हामीहरूलाई जो हाम्रा आचार्य भनौँ, हाम्रा गुरु भनौँ, जो हुनुहुन्छ उहाँ हुनुहुन्छ फाल्गुनन्दजी। उहाँले बताएको फिलोसफीमा हामी हिँड्न सकिरहेका रहेनछौँ। एक जग्गा म गएको थिएँ, उहाँले अघि भन्नुभयो राईको गाउँमै म हुर्केको भन्नुभयो, त्यस्तै मेरो पनि राजाभातको राई गाउँ नै छ। राजाभातको हजुरहरू सुन्नुभएको छ भनेदेखि त्यहाँ राईको गाउँ नै छ, 600-700 घर राई गाउँ छ, अहिले पनि नाम नै राई गाउँ छ त्यहाँ। त्यसै कारणले राजाभातको गाह्रो बस्तीदेखि तलतिर राई गाउँ नै छ त्यहाँ। गाह्रो बस्ती राजाभातको राई गाउँ भनेपछि तपाईँले जान्नुहुन्छ। चामलिङहरू भन्नुहुन्छ, मैले त्यहीँ सुनेको, राईलाई पनि चामलिङ भन्दा रहेछन् भन्दैछ है, दुर्गा चामलिङ वहीँको हुनुहुन्छ। त्यसै कारणले यो हाम्रो परम्परा जो छ नि, यो परम्परामा हामी भुल्यौँ। अघि पूर्व प्रवक्ताले भन्दै हुनुहुन्थ्यो नि, जो कि हामी स्वच्छता छैन हाम्रो जीवनमा, जे भेट्यो त्यो खाइदियो। अनि त्यहाँबाट तपाईँहरूले किन खानुभयो त, तपाईँहरू त यस्तो नहुनुपर्ने हो त भनेर भन्यो भने के भन्नुहुन्छ? जातले पाएको हातले खाएको भन्नुहुन्छ। जातले पाएर हातले खान्छ कसैले? हेर्नुहोस्, यो हाम्रो जीवनमा पाँचवटा जो इन्द्रिय छन्, यो पाँच इन्द्रियले हामीलाई ग्रसित बनाउँछ। त्यसै कारणले सबैभन्दा प्रमुख हो इन्द्रियको राजा मन। हजुरहरूले पल्टाएर हेर्नुहोला, मनः एव मनुष्याणां कारणं बन्ध मोक्षयो भनेको छ। यो मन नै यस्तो कारण छ जो तपाईँलाई यो संसार रूपी प्रपञ्चमा बाँधेर ढुकाइदिन्छ, र यही मन यस्तो छ जो संसारबाट तपाईँलाई हामीलाई निकालिदिन्छ। त्यसै कारणले यो मनलाई कन्ट्रोल पार्नको लागि पाँचवटा इन्द्रिय छन्, जो ज्ञानेन्द्रिय पाँच प्रकारका हुन्छन्। आँखाले हेरेर ज्ञान गर्ने, कानले सुनेर ज्ञान गर्ने, जिब्रोले चाखेर ज्ञान गर्ने, साथै नाकले सुँघेर ज्ञान गर्ने र यो छालाले स्पर्श गरेर ज्ञान गर्ने। योभन्दा अर्को ज्ञानको कुनै पनि भण्डार छैन, तपाईँले 6 नम्बरको ल्याउन पनि सक्नुहुन्न। र 4 नम्बरको सबैभन्दा बुद्धिजीवी र हाम्रो यो मानव जीवन दुर्लभ जीवन, किनभने भागवतमा पनि आउँछ, भाग्योदयेन बहुजन्म समर्जितेन, भाग्यको उदय भएपछि मात्रै मानव जीवन पाउँछ, सत्सङ्ग गर्न पाइन्छ, यस्तो सुवर्ण मौका पाइन्छ। भने यहाँ हामीहरूले जान्नुपर्ने विषय भनेकै सत्सङ्ग हो र आफ्नो धर्मका भित्री भित्री कुराहरूलाई पनि जान्नुपर्छ। हामी उधौली पनि मान्छौँ। अघि हाम्रो पूर्व प्रवक्ताजीले भन्नुहुन्थ्यो उधौली उभौली, आजदेखि उभौली सुरु भयो, आजदेखि उभौली सुरु भयो। अब उभौली भनेको क्या हो, उधौली भनेको क्या हो, त्यस्तै पारामा हो भनेदेखि ल उभौली भनेको उकालो लाग्नु, उधौली भनेको ओह्रालो लाग्नु भन्ने छ। तर यहाँ के छ भन्दाखेरि उभौली भनेको उत्तरायण प्रारम्भ भयो। भीष्म पितामहजीले पनि प्राण त्याग्दाखेरि उत्तराको गर्भमा बसेका कृष्णजीलाई सामुन्ने पाउनु भएको थियो। त्यसै कारणले उधौली र उभौलीको परम्परा पनि वहीँदेखि आएको चलन हो। तर हामीले उधौली र उभौली भनेर बुझेको मात्र हौँ। जस्तो प्रकारले पिण्ड दिने ठाउँलाई ढिकुरो भने जस्तै वेदीलाई पनि। त्यसै कारणले हाम्रो जीवनमा यो उधौली र उभौलीको परम्परालाई पनि जान्नुपर्छ। श्रावण महिनादेखि उधौली, माघ महिनादेखि उभौली, उत्तरायण र दक्षिणायन, उत्तरायण दक्षिणायन एक वर्षमा दुईटा अयन हुन्छन्, हैन? अयन भनेको पनि आँखा हुन् नि, फेरि यो पनि याद राख्नु, अयनको अर्थ नै आँखा हो। त्यसै कारणले त जनै लगाउँदाखेरि उपनयन भनिन्छ, हैन? यो संस्कृतमा यो चस्मालाई उपनयन भनिन्छ। यसको मतलब आँखा, अयन भनेको आँखा। हाम्रा सनातन धर्ममा दुईटा आँखा, तपाईँका चारटा छन् आँखा कि दुईवटा छन्? दुईटा आँखा सबैका छन्। यो दुईटा आँखाले नै हेर्न जान्नुपर्दछ। उधौली र उभौलीको परम्परा त्यहीँबाट सुरु हुन्छ। हेर्न जान्नु पर्यो शास्त्रलाई, बुझ्न जानु पर्यो परम्परालाई। हामी कुन परम्परा आधारित छौँ? अघि मैले भने नि, यो कपडाको पनि धर्म छ। यो कपडाको के हो धर्म भन्नुहोस् त? के हो धर्म यो कपडाको? केही धर्म थाहा छ? यो कपडाले के धर्म निभाउँछ थाहा छ हजुरहरूलाई? थाहा छैन?
सेतोले के बुझाउँछ?
यो मैले सेतो रातो पहेँलोसम्म मैले कुरो गरेन, मैले कपडाको कुरो गरेँ। यो कपडाको पनि धर्म छ। कसैले थाहा छ यो कपडाको के हो धर्म भन्ने? ए त्यो त थाहा छैन नभने नि मैले भनिसकेको छु। यो कपडाको धर्म हो लज्जा बचाउने। यो कपडाको धर्म हो लाज बचाउँछ यसले। के नाग्न हिँडेर हिँड्न पाइन्छ हामी यहाँ? यो कपडाले हामीलाई के गर्दैछ? यही शरीर हो, यहाँबाट हामी नाग्न हिँड्न पाउँदैनौँ, सक्दैनौँ। तर यो कपडाको धर्म हो हाम्रो नग्न अवस्थालाई बचाउने। भनेदेखि एउटा कपडाले आफ्नो धर्म निभाउँछ भने हामी र तपाईँले आफ्नो धर्म निभाउनु हुँदैन है। आज यहाँनिर एउटा खुसीको कुरो मलाई के लाग्यो थाहा छ? आउने बित्तिकै टिका लगाइदिनु भयो भस्म टिका। यो निधारमा टिका जसको हुँदैन नि, हाम्रो शास्त्रले के भन्छ थाहा छ? टिका नभएको अनुहारलाई कहिले नहेर्नु, किनभने आफ्नो कार्य सम्पन्न हुँदैन। आज कार्य सम्पन्न छ किनभने टिका सबैले लगाएका छन्। त्यसै कारणले टिका लगाउनुपर्छ। यो निधारमा अचार पिसेर खान र सिलौटो बनाएर भगवान्ले पठाएको त होइन नि हो, टिका लगाउने बनाएको हो नि। नभएदेखि विचार गर्नुहोस्, नाक सुँघ्नको लागि बनाइयो, नराम्रो राम्रो, जिब्रो चाख्नको लागि, अमिलो पिरो टर्रो मिठो नमिठो सब जिब्रोले गर्छ। अनि आँखाले हेर्नलाई सिकायो। सबैको आफ्नो आफ्नो स्थान छ। हातले टेकेर हिँड्दैन नि, खुट्टाले टेकेर हिँड्नुपर्छ, हो कि होइन? त्यसै कारणले हाम्रो जीवनमा हाम्रा अङ्ग पनि त्यही त्यही कामको लागि मात्रै नियुक्ति गरिएको छ। त्यसै त्यसले त्यही त्यही धर्म मात्रै निभाउँछ। अब तपाईँहरूलाई यो ओठलाई यसरी नठोकिकन चाहिँ मामा भन्न सक्नुहुन्छ? ओठलाई नजोडिकन, दुईटा ओठलाई नजोडिकन मामा भन्न सक्नुहुन्छ? न आमा हुन्छ न मामा हुन्छ, हुन्छ? त्यसै कारणले हाम्रो अक्षरहरूमा पनि वर्णन पाइन्छ। उपपद्मनीय नमोष्ठौ, ओठ जोडियो भने मात्रै पवर्गलाई भन्न पाइन्छ। ओठ जोडियो भने मात्रै पवर्ग भन्न पाइन्छ। पवर्ग भनेको प फ ब भ म, यिनै पाँचवटा तत्त्वलाई बुझ्न सक्यो भनेदेखि पृथ्वी जल तेज वायु आकाश पनि बुझियो, पञ्चतत्त्व पनि बुझियो, हाम्रा जो पाँच देवी देवता पनि बुझिन्छ। पवर्ग बुझ्नु पर्यो नि त। यो वेदले हामीलाई त्यही पवर्ग सिकाएको छ। हजुरको उत्तर वेदले त्यही सिकाएको छ, पञ्चतत्त्वलाई जोडेर लिएर हिँडेको छ। लु भन्नुहोस्, प भन्दाखेरि यो दुईटा ओठ नजोडिकन प भन्न सक्नुहुन्छ? फ भन्न सक्नुहुन्छ? प फ ब भ म, लु भन्नुहोस्, प वर्ग ओठ नजोडिकन भन्न सक्नुभयो भनेदेखि तपाईँ चाहिँ मुन्दुमको पुरै ज्ञाता भनिदिनु। सकिँदैन, हुनै सक्दैन। त्यसै कारणले यो दुईटा ओठ जोडिएर मात्रै पवर्ग भनिन्छ भने अघि पूर्व प्रवक्ताले भन्नुभएको थियो, पवर्ग हुन्, त्यसै कारणले सृष्टि सञ्चालन छ। यो दुईटा ओठ नजोडिकन हाम्रो जीवनको सफलता छैन। कहाँ जानुभयो? बस्नुभएछ। वेदको अर्थ म भन्दै थिएँ, उहाँ बस्नुभएछ। पवर्ग, पको पनि अलग अर्थ छ, बको पनि प, फको पनि अलग अलग अर्थ छ। यी पाँचवटै अक्षरको अलग अलग अर्थ छ। त्यो अलग अलग अर्थ नै वेद हो, वेदले बताएको मार्ग हो। प भनेको के हो? पतन, पतन नहुनु। हिजोसम्म हामीले जे गर्यौँ बिर्सिदिनुहोस्, समयकालमा जे भयो भयो। त्यसै कारणले के भनिन्छ? अन्य क्षेत्र कृतम पापम पुण्य क्षेत्रे विनश्यति। अरू बेलामा गरेका जति पनि नराम्रा कर्महरू छन्, राम्रा कर्महरू छन्, त्यो जानिसकेपछि छोड्नुपर्छ। छोडिसक्दा त्यो पूर्व गरेका पापहरू आफै जान्छन्। त्यहाँ कोही अर्को प्रायश्चित गर्न हामी तत्पर रहनु पर्दैन। त्यसकारणले प भनेको पतनबाट जसले बचाउँछ, वेदको वाक्य हो यो। फ भनेको फलको आशा नगर्नुहोस्, फलको आशा गर्नु हुँदैन। फलाशा, फलको इच्छा त्यागिदिने, त्यही भएर फ। कार्य गर्नुहोस्। तपाईँहरूलाई विचार गर्नुहोस् त, हामी किसानी हौँ, खेतमा धान रोप्छौँ हैन, मकै छर्छौँ। हाम्रो कार्य के हो? कर्म गर्ने कार्य हो हाम्रो। हाम्रो प्रमुख कार्य कर्म गर्नु मात्र हो। त्यहाँ कति फल्छ के फल्छ त्यो ईश्वरको then हो, तपाईँको र मेरो then होइन। तपाईँले पनि दिन सक्नुहुन्न, कसैले पनि दिन सकिँदैन। त्यो एउटा मकैको दानामा जतिवटा फलाउनुपर्छ त्यो ईश्वरको कृपा हो, उसले जान्दछ। छोडिदिनुहोस्, कर्म गर्नुहोस्, कर्मको फललाई त्यागिदिनुहोस्। फ भनेको के हो? ब भनेको के हो? बन्धन। बन्धन। तपाईँ र हामी बन्धनमा बाँधिएका छौँ। यो संसारको माया ममतामा बाँधिनु नै बन्धन हो। त्यो बन्धनदेखि मुक्त हौ भन्नुभएको छ वेदले। बन्धनबाट मुक्त हुनु नै हाम्रो जीवन हो, बन्धनमा बाँधिने होइन। त्यसो भएदेखि छोराछोरीले के गर्नु, फ्यालिदिनु भन्नु होला। त्यो भगवान्ले दिएको एउटा कृपा हो। जबसम्म हामी रहन्छौँ तबसम्म उनीहरूको रेखदेख। अघि हाम्रो यहाँ हाम्रा प्रवक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, हाम्रा गुरुदेवले, कि जो भगवान्ले दिनुभएको सन्तान हुन् तिनीहरूलाई राम्रो पढाउने, फलाउने, फुलाउने कर्तव्य मात्र हो हामीहरूको, दायित्व दिनुभएको छ भगवान्ले। किन? सृष्टि नबिग्रियोस् भन्नको लागि। त्यसै कारणले बन्धन, तर यो चाहिँ मेरो ईश्वरले दिएको एउटा कृपा हो, यसलाई सम्हाल्नुपर्छ, बस त्यति भन्ने पर बस्ने। सन्तानसँग जोडिएर माया ममता गाँसियो भने नि मरेको दिन हजुरहरू आफै थाहा पाउनुहुन्छ, उहाँ उहाँ रोएको रोइ 13 दिनसम्म झोक्रिँदा पनि रोइरहनु पर्ने हुन्छ। कसैले भन्नुहुन्थ्यो 20 दिनमा बिर्सिहाल्छ नि भनेर, कोही नै बिर्सिने प्रयास गर्नुपर्छ। त्यसैलाई भन्छ बन्धन। बन्धनदेखि मुक्त हुन सिकाउँछ हाम्रो वेदले। प फ ब। भ भनेको भय। हामी तपाईँलाई यो संसारमा बस्दाखेरि धेरै डर छ हैन? एउटा राति हिँडेको ठाउँमा सर्प देख्यो भने पनि डर लाग्छ, तर त्यो सर्प होइन। अँध्यारो समय छ, जुनको उज्यालो टकटकी छ, बिचमा लामो तन्किएको छ एउटा कालो हल्ले जस्तो पनि लाग्छ, दुई चारजना गुहारी छ, गन्ठा सन्ठा बोकिन्छ साँप छ भनेर, भरे त्यो छेउमा जाँदाखेरि एउटा डन्ठा मात्रै हुन्छ। त्यो भ्रम हो। हामी यो भ्रममा भ्रमरिएको छौँ। त्यस कारणले भय भनेको त्यो डर, त्यो भ्रम, भ्रमदेखि निस्क भनेर भगवान भन्नुहुँदैछ वेदले। भ्रममा नपर, यो संसार मिथ्या हो। श्री रामचन्द्रजीले लक्ष्मणजी भाइलाई पनि सम्झाउनु भएको छ कि हे लक्ष्मण, यो संसार रूपी भ्रममा नफस। यो भ्रम चाहिँ कस्तो छ त भन्दाखेरि एउटा चक्कर आएको मान्छेलाई कसरी सबै थोक घुमेको देख्दैन, रिङ्गटा लागेको व्यक्तिलाई, त्यस्तै रिङ्गटा लागेको संसार। त्यसै कारणले गीतामा अर्जुनजीलाई भगवान्ले भन्नुभयो, यो चाहिँ दुःखालयम अशाश्वतम, दुःखै दुःखको यो एउटा घर हो, त्यसै कारणले यो घरमा नफस भन्नुभयो। हामीले यो घरमा फसेर हामी बिग्रिरहेका हुन्छौँ, नाना थरी खाइरहेका हुन्छौँ।
नाना प्रकारले हामी उल्झिरहेका हुन्छौँ। अघि पूर्व प्रवक्ताले भन्दै हुनुहुन्छ नि, अहिले हामी यहाँबाट खोज्न गएर चाहिँ कहीँ खोज्न राई किराँत समुदायका व्यक्तिहरूलाई खोज्न गयो भने कहाँ भेटिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। जातले पाएर हातले खायो भने संसार पाएर खानु पनि हुँदैन। के खाने के नखाने हाम्रो वेदले त्यही भनेको छ, के खाने के नखाने, के गर्ने के नगर्ने, यी सबैलाई बुझाउने प्रयास गरेको नै हो। त्यहीभित्र अन्तिममा के आउँछ भनेको म भनेको के हो? मृत्यु या मरण। जहाँ पुगेपछि मर्नु पर्दैन, यो संसारमा मर्नुपर्छ, त्यस कारणले यसलाई मृत्यु लोक भनेर भनिन्छ। जहाँ पुगेपछि हामी मर्नु पर्दैन, त्यो स्थानमा आओ भनेर भगवान्ले भन्नुभएको त्यही नै वेद हो। शुक्ल यजुर्वेदमा पनि भन्नुभएको छ, सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपाद, विराट स्वरूपको वर्णन हो यो। मलाई चिन भन्नुभयो। गीतामा के भन्नुभयो? 18औं अध्यायमा 64मा श्लोकमा गएर सर्वधर्मन् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सम्पूर्ण धर्मलाई त्याग भन्नुभयो। हामी चाहिँ कहाँ किराँत धर्मभित्र पस्यौँ भने पनि त्यो किराँत धर्मलाई अपनाएकै छैन, अर्काको धर्म बोकेर हिँडिरहेको हुन्छ, होइन? त्यसै कारणले धर्मलाई पनि चिन्नु भनेको छ नि त। अघि नै मैले सुरुमै भने धर्म धारणे धातुबाट धर्म भन्दछ, धर्मलाई पनि अपनाउन जान्नु पर्यो नि। त्यसै कारणले मुन्दुममा पनि अन्तिममा गएर मैले पढ्दाखेरि के भेटाएँ त भन्नुहुन्छ भने आत्मा मर्दैन भनेर। आत्मा मर्दैन, मुन्दुमको वचन हो यो, आत्मा मर्दैन। त्यसै कारणले हाम्रो गीतामा पनि त्यही त भन्नुभएको छ त, कृष्णजीले अर्जुनलाई सुनाउँदाखेरि नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेशयन्त्यापो न शोषयति मारुतः। हे अर्जुन, तिमीले सोचिरहेको होला कि आत्मा मर्छ भनेर, त्यसलाई तिमी बाण चलाइरहेका छैनौ, तर आत्मा मर्दैन। आत्मा कुनै हालतमा पनि आत्मा मर्दैन। दर्शकबिन, आत्मा मर्दै मर्दैन। मुन्दुमले पनि त्यही बचाउँछ, मुन्दुममा पनि त त्यही त छ, आत्मा मर्दैन। आत्मा यो शरीरलाई त्यागेर अर्को शरीरमा प्रवेश गर्छ, तर आत्मा मर्दैन। मर्छ चाहिँ के भन्दाखेरि यही पाँच भौतिक शरीर जो पृथ्वी जल, तेज, वायु, आकाशद्वारा निर्मित यो पञ्चतत्वले बनेको यो शरीर मात्रै मर्छ। यो पृथ्वी जल तेज वायु आकाशले बनेको शरीरको जुन माटो पृथ्वी भाग मात्रै सकिन्छ, तेज तेजमै मिल्छ, वायु वायुमै मिल्छ, आकाश आकाशमै मिल्छ। जस्तै हाम्रो तर्कशास्त्रमा पढ्दाखेरि घटाकाश र मठाकाशको कुरो आउँछ। एउटा पैसा राख्ने खुत्रुको त हजुरले देख्नु भएको छ नि, त्यो भित्र पनि त एउटा खालीपना छ नि, खालीपनालाई आकाश भनिन्छ। यो एउटा ठुलो आकाश हो, त्यो खुत्रुकेभित्र भएको सानो आकाश हो। त्यो आकाशलाई प्वाट्ट फुटाउँदाखेरि त्यो सानो खुत्रुकेभित्र भएको आकाश चाहिँ फुत्त निस्केर ठुलो आकाशमा गएको देखिन्छ। देख्नु भएको छ त्यस्तो? माटाको हन्डी फुटाउँदाखेरि त्यो हन्डीभित्र भएको खाली आकाश चाहिँ कहाँ गयो त? हो, त्यस्तै यो हाम्रो भित्र रहेको जुन एनर्जी, साइन्सले एनर्जी भन्छ, हामी भन्छौँ आत्मा, जो हाम्रो शरीरलाई ताकत दिनेवाला आत्मा। त्यो आत्मा चाहिँ यो शरीर सकिएपछि कहाँ जान्छ त भन्दाखेरि परमात्मामा जान्छ। तर लानु चाहिँ पर्यो नि त, परमात्मातिर लानु पर्यो नि त। त्यसै कारणले हाम्रो किराँतेश्वरजी जो भगवान हुनुहुन्छ शङ्करजी, उहाँका शरणको चरणको ग्रहण गर्नुपर्दछ र हामीलाई गुरुको आवश्यकता पर्दछ। हाम्रो पूर्व प्रवक्ता हाम्रो आचार्य श्रीजीले भन्नुभएको थियो नि, गुरु राम्रो पाइएका रहेनछ। गुरुको शरण ग्रहण गर्न जरुरी छ, गुरुको शरणमा जान जरुरी छ। एउटा नेपालीमा भजनै छ नि, गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागर त्यसै नै तरिँदैन भनेर। त्यस कारणले यो संसार तर्नको लागि नै गुरुको शरणको चरणको ग्रहण गर्नुपर्दछ। अन्तिममा गएर श्री रामचन्द्रजीले लक्ष्मणजीलाई यिनै वाक्यहरू सम्हालेर सम्झाएर अनि लक्ष्मणजीको पनि कल्याण गरेको प्रसङ्ग आउँछ। त्यसै कारणले सम्पूर्ण हाम्रा जति पनि यहाँ उपस्थित हुनुहुने हाम्रा भक्तहरू हुनुहुन्छ, किराँती परम्परा आधारित जति पनि हुनुहुन्छ, हजुरहरूले प्रयास गर्नुहोस् हाम्रो मुन्दुमभित्र प्रवेश गरेर मुन्दुमले बताएकै बाटोमा हिँड्ने प्रयास गर्नु। हामी पनि पितृभक्ति हौँ, हामी पनि कुनै पनि नयाँ फल फुल फलेको बेलामा पितृलाई भोग नलगाइकन हामीले ग्रहण गर्दैनौँ। मुन्दुमले पनि त्यही भन्छ, मुन्दुमले पनि त्यही भनेको छन् कि कुनै पनि नयाँ वस्तु फलेको छ भने त्यो पहिले निचे लगेर पितृलाई दर्शन गराऊ, पितृलाई भोग लगाऊ अनि खाऊ। मुन्दुमले पनि त्यही भन्नुभएको छ। मुन्दुमको पनि त्यही तिनवटा बाटा हुन्, एउटा प्रकृति, एउटा पितृभक्त र एउटा आत्मवाद। यी तिनवटा वादलाई लिएर हामी हिँड्यौँ भने तपाईँ र हामीहरूलाई छुट्याउने त राजनीतिले छुट्याइदियो हो। राजनीतिले तपाईँलाई र मलाई बिचमा चिरिदियो। तपाईँ पनि ओमकार परिवार, किनभने मैले सुरुमा यहाँ हेरेँ सबैले ओमको ध्वनि गरेर सुरु गरेका थियौँ। हामी सबै ओमकार परिवार। अनि फेरि ओमकार परिवार र ओमकार परिवार कसरी फाटो आयो? अनि भनियो कि तिमीहरूलाई त तिमीहरूले छोएको खाँदैनन् भनेर। अहिले हामीले यहाँ भोजन गरेन। जब शुद्धता आउँछ तब भोजन हुन्छ, शुद्धता आउँदैन भोजन कसैको पनि हुँदैन।
हामी पनि खाइँदैन।
शुद्धता आउन जरुरी छ। आज हामीलाई भनिन्छ मानवको मानवमै खुन एउटै, तत्त्व एउटै भनिन्छ। एउटै हो भनेदेखि तपाईँले जन्माएको छोरोलाई तपाईँको खुन किन चलेन? चल्छ? चल्दैन। तपाईँको ओ पोजिटिभ होला, उसको बी पोजिटिभ भइदिन्छ, खुन चल्दैन। अगर तपाईँ र ममा एउटै छ, सबै थोक एउटै हो त भन्नुहुन्छ भनेदेखि ब्याङ्कमा गएर मैले मेरो खाताको पैसा तपाईँले किन निकाल्न सक्नु भएन त? होइन? आँखा पनि मिल्दैन, आँखामा भएको लेन्स मिल्दैन। आज आधार कार्डमा एउटै हुनुपर्थ्यो नि त सबैको, त्यो पनि भएन। हातको जुन फिङ्गर जो हामीले लिएको छ अहिले, त्यो फिङ्गर पनि त अलग अलग छ। त्यो प्रकृतिले बनाएको, त्यो ईश्वरले बनाएको, त्यो किरातेश्वर भगवान्का हामी सन्तान, हामी सबैको हातको अलग अलग रेखा छ, आँखाको अलग अलग छ र सोच पनि त अलग अलग छ नि। अनि कसरी एउटै भयो त? त्यसै कारणले पहिले चाहिँ अब तपाईँ हामी यो त मानवको विभाजित भयो। अब तपाईँले हाम्रो शरीरभित्र पनि हेर्नुहोस् त, एकपल्ट निहुरिएर निहाल्नुहोस् त, विचार गर्नुहोस् त। हामी विचार गर्छौँ गर्दैनौँ त? तपाईँले भोजन गर्ने हात राइट ह्यान्ड, दाहिने हात, अनि यो हातले तपाईँले भोजन गर्नुहुन्न नि त, यो हात त जहाँ पनि पुग्छ नि। त्यसै कारणले तपाईँले खुट्टा आफ्नै खुट्टा हो छुनुभयो भनेदेखि हात धोएर मात्रै अरू कार्य गर्नुहुन्छ। किन छुट्याउनु भयो त खुट्टालाई तपाईँले आफ्नो आफ्नो खुट्टालाई किन छुट्याउनु भयो? त्यसै कारणले हाम्रा शरीरलाई पनि विभाजित गरिएका छन् नि त। त्यसै कारणले हामीले बुझ्न जरुरी छ, हाम्रो चार वेद, शुक्लयजुर्वेद, सामवेद, अथर्ववेद, ऋग्वेद, यी चार वेदभित्र परेका यी वेद प्रणीतो धर्म यद्धर्मस्त विपर्यय। लो मैले भन्ने, वेदले नियुक्ति गरेको मात्र धर्म हो, वेदले नियुक्ति नगरेको धर्मै होइन। त्यसै कारणले हामीलाई वेदले के भन्दै हुनुहुन्छ त? त्यो वेदभित्रै त किरातेश्वरजी हुनुहुन्छ नि, यो पनि त बुझ्नु पर्यो नि। त्यसै कारणले दर्शकवृन्द, हामीले सबैभन्दा पहिले आफ्नो फिलोसफी बुझ्नु पर्यो, आफ्नो जीवनी बुझ्नु पर्यो, आफ्नो परम्परा बुझ्नु पर्यो, अनि त्यो परम्परा आधारित हाम्रो जीवनलाई सञ्चालन गर्नु पर्यो। त्यही नै हो वेदको भनाइ। आज हामीलाई ए त सानो जात र त ठुलो जात भनिएको छ, त सानो जात त ठुलो जात भनेकै छैन हाम्रा शास्त्रमा कहीँ पनि। मैले मुन्डुमा पनि भेटाइनँ त ठुलो जात र त सानो जात भनेर। हाम्रो वेदले पनि भनेको छैन त्यो सानो जात र ठुलो जात भनेर। छुट्याउने हामीलाई के भयो? राई समाज निकाल्यो एउटा पार्टी आएर, एउटाले आएर निकाल्यो ओबिसी, एउटा तपाईँले सिग्नेचर गरेको छ ओबिसीलाई, तपाईँलाई त मोहर लगाएर सरकारले दिएको छ, अनि त्यही सरकारको ओबिसीको धन सम्पत्ति खान हजुरहरू घुटुक्नु कुदेर जानुहुन्छ, अनि हामीहरूले चाहिँ हामी चाहिँ ओबिसीलाई मान्दैनौँ है भन्ने बित्तिकै छुट्यायो भन्नुहुन्छ। यसै कारणले हामीलाई सबै लतालिङ्ग बनाउँदैछ राजनीतिक क्षेत्रले, अलिकति होसियारमा रहनुपर्छ यसबाट। र हामीहरूलाई सनातन धर्ममा कसरी बच्नुपर्छ भन्ने हामीले जान्नुपर्दछ है। त्यसै कारणले कसरी सञ्चालन हुन्छ, देश पनि सञ्चालन हेर्नुपर्छ, देशको सञ्चालन कता ढल्किएको छ त्यसलाई पनि विचार गर्नुपर्छ। नभएदेखि हाम्रो अहिले छिमेकी राष्ट्र अस्ति भर्खर छजना हिन्दूलाई कुटी कुटी मारिसक्यो बङ्गलादेशमा, त्यो स्थिति नआओस्। त्यस कारणले जुट्नु जानुपर्छ, फुट्नु होइन।
आज राई समाज अलग्गै, बाहुन समाज अलग्गै, क्षेत्री समाज अलग्गै, नेवार समाज अलग्गै, यसरी भयो भनेदेखि भोलि त्यो समाज कसरी जुट्छ त? त्यसै कारणले यो किराँतमा आज मलाई उहाँले पहिले बोलाउनु भयो, म त खुसी भएँ बोलाउने बित्तिकै। मलाई कहीँ जाने समय उहाँले भन्नुभएको थियो, हामी कहाँ जाने प्रोग्राम थियो, क्यान्सल नभएको थियो, उहाँको क्यान्सल थियो, क्यान्सल थिएन, उहाँ जाँदै हुनुहुन्थ्यो, तर क्यान्सल गरेर नि यहाँ आउनु मलाई मन पर्यो। किनभने हामी जोडिनुपर्छ, जोडिनु जरुरी छ, तोडिनु होइन। त्यसै कारणले यिनै शब्दका साथमा हजुरहरू सबैबाट बिदा लिँदै, हजुरहरूले यस्तो राम्रो प्रोग्राम गर्नुभयो, जुन किराँत परम्परालाई हामीले मुन्दुमबाट यति राम्रो प्रकारले हेर्नुपर्छ। यहाँ कुनै वाद विवाद छैन, तिनवटै मात्रै यो मुन्दुमको अर्थ हो, एउटा हो प्रकृतिवाद। हामी पनि प्रकृतिवादी हौँ, हामी पनि त्यही ढुङ्गाबाट बनिएको मूर्तिलाई पुज्दछौँ। बस यति हो कि हामीले ती ढुङ्गाबाट बनेका मूर्तिहरूलाई सजाएर भगवान मानेर पुज्यौँ। हजुरहरूलाई पनि त्यो किराँतेश्वर भगवानको शिवलिङ्ग त्यहीँनिर नै पुज्नुहुन्छ। तर तपाईँहरू हामीहरू किन छुट्यौँ त? पहिलेदेखि नबुझेर छुटेका हौँ। अब तपाईँ पितृवादी भन्नुभयो, मुन्दुममा यही कुरो छ, पितृवादी हामी पनि हौँ, हामीहरूले पनि हाम्रा पूर्वज मरेर गएका हाम्रा पितृ नै हुन्, तपाईँहरूका पनि तिनै पितृ हुन्, अलग्गै पितृ तपाईँहरूका छैन, आफ्नै पूर्वज मरेर गएकालाई पितृ भनिएका हुन्। तिनीहरूलाई नै हामी पनि पुज्छौँ, हामी श्राद्ध आदि गर्छौँ। अनि आत्मा मर्दैन भन्ने आत्मावाद हाम्रो गीतामा मैले अघि नै भने, अर्जुनलाई सुनाउँदाखेरि भन्नुभएको छ नैनं छिन्दन्ति शस्त्राणि आदि भने आत्मा त हामीहरूले पनि भनेका छौँ मर्दैन भनेर, अनि कसरी चाहिँ तपाईँहरू हामीले छुट्यायौँ त? छुट्टिनुको कारण एउटै हो, खानपिन र अपवित्रता। हिजो मैले सुत्दाखेरि लगाएको लुगा नुहाइसकेपछि त्यही लगाउँछु भनेदेखि त्यो अपवित्र भयो, पवित्र भइएन। यहाँ हामीले बुझ्नुपर्छ। त्यसै कारणले हामी बिहान सधैँ नुहाउने गर्नुपर्दछ, सधैँ नुहाउने नित्य कर्महरू हुन्छन् आफ्ना आफ्ना, सबैलाई नित्य कर्म गर्ने अधिकार दिएको छ। हो, वेदले वेद पढ्ने अधिकार सबैलाई दिएको छैन। ब्राह्मणकै छोरो पनि व्रतबन्ध भएको छ भने त्यसलाई पनि वेद पढ्ने अधिकार छैन। ब्राह्मणकै छोरो किन नहोस्, व्रतबन्ध भएको छैन भने त्यसलाई वेद पढ्ने अधिकार छैन। यो पनि हामीले बुझ्नुपर्छ। अधिकारी हुनु पर्यो पहिले चाहिँ, पहिले के हुनु पर्यो? अधिकारी। तपाईँलाई चाहिँ गाडी किनेर जेल्ला भनेर कसैले गाडी दियो, गाडीको चाबी भने त कुदाउन सक्नुहुन्छ? लगेर एउटा खातामा हालिदिनुहुन्छ, कुदाइदिइहाल्नु भने। त्यस्तै हुन्छ जीवन। अधिकार बेगरको कार्य गर्नु हुँदैन। अधिकारी हुनु पर्यो पहिले चाहिँ। अधिकार बनाऊ, स्वच्छ रहौँ, अनि खानपिन सुधारौँ। खानपिन सुध्रेपछि नै हाम्रो जीवन सुध्रिन्छ भन्दै यिनै शब्दका साथमा हजुरहरूबाट बिदा लिँदै सबै सबैलाई जय श्री राधे, जय श्रीमन नारायण।
चाहिँ सधैँ मनमा राख्न पर्दछ। जहाँ सूर्य छ त्यहाँ उज्यालो हुन्छ, जहाँ गुरु हुनुहुन्छ त्यहाँ धर्म ज्ञान पाइन्छ। त्यसैले हामीले धर्मको ज्ञानले मुक्तिको बाटो उज्यालो बनाउन सक्नेछौँ। कर्म सुधार्ने अवसर पनि यही हो। सबै धर्मको सार पनि यही नै, यसमा कुनै भिन्नता छैन, केवल व्यवस्था मात्र अलग हुन्। अन्तमा सबै धर्ममा विश्वास गर्नुपर्छ, सबै धर्मको सम्मान गर्नुपर्छ। ईश्वर एक छन्, भाग्यता अनेक छन्, सबका मालिक एक, किराँतेश्वर धर्म जय। यति भन्दै मेरो छोटो प्रवक्तालाई यही विराम गर्न अन्तष्ट प्रकाश गर्दछु। नोगेन सेवारो।
हामीले फुल भेटी दिएर विदाई गर्नुपर्छ। यो हाम्रो एउटा प्रथा हो, गुरुजीहरू अप्ठ्यारो नमान्नुहोला र भन्दै आइदिनु भएको छ, अत्यन्तै धन्यवाद गुरुजीलाई भन्दै सबैजना घुँडा टेक्नुहोला, सबैजना घुँडा टेक्नुहोला, घुँडा टेक्नुहोला, ओमकार लाउनुपर्छ। सबैजना घुँडा टेक्नुहोला है। ठिक नेचुम। ओ ओ ओ हंसाम सम्यो, हंसाम सम्यो, हंसाम सम्यो।
ए सलाई यहाँ छ त। ए छैन।
भइहाल्यो।
यता पर्दैन गुरुजी, यताको?
पर्दैन।